कस्तो देखेको छु म आज? मासु अनि मेरो अनुहार सेम टु सेम। के गर्नु, भात अघि खाइसक्यो कि, अनि यतिखेर मासु ल्याइदिएँ। अनि म यसलाई फ्रिजमा राखेर म सुत्न सक्छु माथि, त्यही भएर पकाइहालेँ खाइहालेँ। अघि फर्सी र भात थियो, के गर्नु पर्यो, मासु जस्तो कुरो होइन, राख्नु भने पनि कसरी राख्नु, निदाउनु कसरी, दिउँसोलाई भने चिउरासँग भुटेर नि खान्छु नि होइन। भात पनि पकाउँदा के भयो, मर्छु र। मासु भनेपछि त्यस्तो हुन्छ हौ, के गर्नु, गाउँमै काटेको त छुटिँदैन नि त हौ। तपाईँहरूले के गर्नुभयो हौ आज? 1.5 किलो ल्याएको, धेर त ल्याएको छुइनँ कि। अब यसले लगभग म 2 दिन जति पुर्याउँछु, पुर्याउनै पर्छ। अब के गर्नु होइन, भात रुच्दैन, एकदम फर्सी घेरौँला मुन्टा ओन्ली। आयो त्यत्तिकै पनि हाँस उठ्छ हौ मलाई त मासु आएपछि। के भएको हौ यस्तो भएको चाहिँ के हो, अरूले एडजस्ट गरेर हुँदैन। अनि यति चाहिँ किन राखेको होला भनेर थिङ्किङ गर्दै हुनुहुन्छ होला होइन। यसको भरे अर्कै छुट्टै कथा छ यसको फेरि। आयो अहिलेलाई पछि एकछिन भुट्छु कि, कसो कसो बास्नाले मलाई एकदम प्याक लागेको जस्तो भएको छ। म अहिले गएँ।